दबाउन नपर्नेहरू यो भिडियोबाट 25 किलोमिटर टाढा बस्नुहोला।
ह्याप्पी होली।
होली। ल अब होली पनि खेलिसकिहाल्यो, अब सबैजना घरतिर जानुपर्छ होला।
त्यही त, आजकल त अब होली भनेको परम्परा जोगाउन खेलिने खेल हो। आजकल त मान्छेहरूले विकृतिको रूपमा खेल्न थालिसके।
त्यही हो, झगडा हुनसक्छ, बरु सबैजना आफ्नो घर। ह्याप्पी होली, ल बाई।
ह्याप्पी होली।
म त यो खास गरीमा मुख धुने पनि थिइनँ क्या, यो मुखमा फेरि धेरै कलर राखिराख्यो भने लुतो आयो भन्दा बेसी चिलाउँछ मेरो त।
के हो अनि आज त होली हो त, आज होलीको दिन पनि घरमा बेहुली जस्तो भएर बसेर त हुँदैन त, होली त खेल्नुपर्छ त। अनि आज होलीमा केटालाई भन्दा पनि केटीहरूलाई बढी प्राथमिकता दिने हो त। ठ्याक्कै बिहे नभएर कस्तो टेन्सन भइरहेको थियो, ठ्याक्कै होली आइदियो। आज त केटीहरूलाई झुक्क्याएर सिन्दुर हालिदिनुपर्छ त अनि यो मौका त छोड्नु हुँदैन त। कति सिङ्गल लाइफ मात्रै बिताउनु, आज त 8-10 जना केटीहरूलाई सिन्दुर हालिदिएर मिङ्गल होइदिने हो त अनि यस्तो त हुँदैन त।
ह्याप्पी होली ह्यान्डसम टाइगर।
ओ ह्याप्पी होली बकताने।
ल त्यही खुसियालीमा रङ लगाऊँ न त।
ए उता जा उता जा, लात्तीले भेट्लास्।
के कुरा गर्छौ अनि यो होलीको दिन रङ नलाएर के गोबर लाउँछस् त?
के हो अनि बल्ल बल्ल वर्ष दिनमा एक दिन होली आउँछ, अनि त्यो एक दिन पनि सुरुमै त बकतानेको हातबाट रङ लाउनु यस्तो त हुँदैन त। आज त म त केटीहरूसँग मात्रै होली खेल्ने हो त।
हेर नि त केटीहरूसँग मात्रै खेल्ने थोपडा, थोपडा चाहिँ बाँदरको चाक जस्तो छ। अझै ह्यान्डसम भएको भए के गर्थ्यो होला?
के कुरा गर्दैको यो बकातानेले पनि फेरि? म त्यसै ह्यान्डसम छु नि, म ह्यान्डसम भएको भएर त वर्ल्डको टप टप मान्छेहरू मसँग ह्यान्डसम हुनलाई टिप्स माग्न आउँछ त। अनि के कुरा गर्दै यसले, यस्तो त हुँदैन त। के हो अनि म जस्तो ह्यान्डसम मान्छेलाई त थोप्रै छैन भन्ने यस्तो कुरो गरिदिन्छ त त्यो बोकादानेले त। त्यसलाई त म भेटौँ न मात्रै, राम धुलाई हनुमान फुलाई हानिदिने हो त। अनि के हो अनि केटी छ त, अब रङ दलिदिने बाहनामा सिन्दुर हालिदिने हो त ल्याम्मै पारेर, यस्तो त हुँदैन त। ह्याप्पी होली, रङ त दलिदिनु पर्छ त अनि यही खुसियालीमा।
म होली सोली खेल्दिनँ, मैले अघि खेलिसकेको, नदल्दिने अब मलाई।
के कुरा गर्दैको अनि तिमीले चाहिँ होलीको दिन रङ नदल्देर भोलिको दिन दलिदिनु त, यस्तो त हुँदैन त।
ल रङ दल त, यही चक्कुले हानेर तेरो पेटमा भएको आन्द्रा भुँडी गुमुत सबै बाहिर निकालिदिन्छु। साला जबरजस्ती पो गर्न खोज्दो रहेछ है, त्यसले रङ मात्रै दलिदिएको भए नि हानिदिन्थे लम्बै चलिदिन्थे बम्बई।
के हो अनि आजकलको केटीहरू त पुरै बाटो भइसकेछ त, अनि पुरै सेफ्टीको साथ हिँड्न थालेछ त। त्यो केटीले त मलाई चक्कु निकालेर झन्डै गम्ती गम्ती गएको त, अनि खतरनाक रहेछ त त्यो केटी त। अब सबै केटीहरू चक्कु बोकेर हिँड्न थाल्यो भने त मेरो सिन्दुर हाल्ने सपना त अधुरै हुन्छ त। अनि के हो अनि सिन्दुर हाल्ने सपना त पुरा भएन, अब यो साडीवालीसँग सुहागरात मनाउने सपना त पुरा गर्नुपर्छ त। अनि भएछ भने सिन्दुर पनि हालिदिने हो, विधिपूर्वकै गएको राम्रो। ह्याप्पी होली।
सिन्दुर नै हालिदिनु भएको?
के गर्नु त अनि मौकामा चौका त हान्नुपर्छ त। अनि अहिलेसम्म बिहे नै भएको छैन मेरो, सिन्दुर नहालिदिएर हुन्छ त?
खोइ त्यो ल्याउनु त, म नि कलर लगाइदिन्छु।
के छ त अनि?
अब हजुरले झुक्काएर सिन्दुर त हालिदिइहाल्नुभयो, चिनजान पनि छैन, यसो कतै गएर चिनजान गरौँ न।
के हो अनि यो केटी त मभन्दा चालु रहेछ त। अनि अब चिनजान गर्न त यहाँ बसेर हुँदैन त, कसैले नदेख्ने ठाउँमा झाडीतिरै जानुपर्छ त। अनि ल छिटो गइहालौँ न।
जाउँ न त।
ल अब कसैले नदेख्ने ठाउँमा आइसक्यो त, बसौँ न छिटो। अब यहाँ चाहिँ कसैले देख्दैन, ल छिटो छिटो खोलेर गर्न थालिहालौँ न। के? मनको कुरा खोलेर गरौँ भनेको।
ए म त अर्कै सोचिरहेको। अनि तपाईँको नाम चाहिँ के नि?
मेरो नाम त ह्यान्डसम टाइगर हो नि। अनि तिम्रो चाहिँ के हो नि?
मेरो कमली।
हा कति राम्रो नाम कमली। साँच्चै तिम्रो यो जुङ्गा चाहिँ सक्कली कि नक्कली?
सक्कली। यो हर्मोनको कारणले यस्तो हुन्छ अरे क्या। अनि तपाईँलाई कुनै प्रब्लम?
छैन छैन, म फेरि दारीवाला केटी is love भन्ने खालको मान्छे हो क्या। मलाई त दारी भएको केटीहरू त अचम्मै मनपर्छ।
हो र?
हो त अनि, अब दारीसँगै तिम्रो मन पनि ठुला ठुला रहेछन्।
ज्यान सानो भए पनि मेरो मन त फेरि सानोदेखि ठुलो छ नि त।
त्यो त मैले देखि नै रहेको छु नि। बरु होली पनि खेलियो, सिन्दुर पनि हालियो, यसो ढिकी कुट्न पाए पनि हुन्थ्यो।
हुन त हुन्छ, तर यसो होटलतिर जाउँ न ल।
के हो अनि होटलतिर त पुलिसले छापा मार्न सक्छ। बरु मेरो घर यहीँ नजिकै हो, मेरो घरतिरै जाउँ न हुँदैन?
हुन्छ जाउँ न त।
त्यसो भए किन ढिलो यस्तो काममा, छिटो गइहालौँ न छिटो। हेर त कमली, मेरो घर आइसक्यो त, छिटो छिटो जाऊँ न अनि छिटो। कमली छिटो गरिहालौँ न, किन ढिलो?
म त तपाईँलाई यत्रो सब चिज दिइरहेको छु, तपाईँ चाहिँ मलाई केही दिनुहुन्न।
के चाहियो तिमीलाई, के चाहियो भन न मात्रै।
यो घर कति राम्रो रहेछ हेर्नु त, घर।
घर चाहियो घर म दिइहाल्छु त अनि, किन टेन्सन, मेरो भन्नु नै तिम्रो हो, दिइहाल्छु त अनि। तिम्रो ल घर जग्गा। अब सुरु गरौँ है कमली।
टपाटप टपाटप टपाटप।
बेलुम बेलुम म बर्बाद भएँ। केटी भनेको त केटा पो रहेछ, बेलुम हालेको रहेछ मजाले।
साला बजियाले त बेलुनै झिक्ती गर्ने थियो तरिका हो।
खायो मेरो बच्चाले मलाई बेलुम हालेर झुक्क्यायो। केटा रहेछ, केटा भएको भए म लुटेँ।
साला बजियाले कता कता हात हालेर सबै बेलुन निकाल्यो यार। ठेट
को हो हाम्रो घरमा आएर रोइ कराई गर्ने?
खोइ यार, म पनि चिन्दिनँ को थियो, अघिदेखि आएर रोएको रहेछ। ल हाम्रो घरको धनी पूजा
सबै दिए घर जग्गा मैले सबै दिए।
अघि यो होली खेल्न नमान्ने यही होइन, अनि अहिले यहाँ हाम्रो घरमा आएर हक जताउनु खोज्छस्?
के अरे तिमीहरूको घर, तिमीहरूको त मैले जानेको
ओइ ओइ ओइ, रङ लिएर आइज त, ठुलो कुरा पो गर्नु, सबै रङ दल त, रङ दल, रङ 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 रङ, खोइ यहाँनिर रङ दल, रङ रङ रङ।
होली केटीको चक्करमा घर गयो, खोले खोले, यस्तो त हुँदैन त।